स्वागत छ सबैजनालाई आजको भिडियोमा। आजको भिडियोमा हामी सानवी इनर्जी लिमिटेडको बारेमा छलफल गर्नेछौँ। कम्पनीले यही जेठ 9 गतेदेखि आइपिओ निष्कासन गर्न लागिरहेको छ। जेठ 9 गतेदेखि जेठ 13 गतेसम्म आइपिओ निष्कासन गर्नेछ। यदि जेठ 13 गतेसम्म पनि आइपिओ आवेदनमा पुरा आवेदन परेन भने जेठ 16 गतेदेखि फेरि अर्को आइपिओ निष्कासन गर्नेछ। अब विशेष गरी यो कम्पनीले आइपिओको रेटिङ चाहिँ आइक्रा स्टार रेटिङ नेपालबाट BB+ को रेटिङ पाएको छ, जसमा चाहिँ मध्यम जोखिमको रूपमा चाहिँ बुझ्ने गरिएको छ। आइपिओको प्रबन्धकमा चाहिँ नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ रहेको छ। यो कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दाको लागि, त्यसै गरी वैदेशिक रोजगारमा कार्यरत नेपालीहरूको लागि वैशाख 5 गतेदेखि 19 गतेसम्म निष्कासन गरिरहेको छ। अब हामी कम्पनीको पृष्ठभूमिको बारेमा हेर्छौँ, त्यस पछाडि आइपिओको बारेमा पनि चर्चा गर्छौँ है त। सानवी इनर्जी लिमिटेड 2011मा निजी कम्पनीको रूपमा स्थापना भएको थियो र 2020 जुलाईमा सार्वजनिक कम्पनीको रूपमा पारित भयो। कम्पनीको मुख्य उद्देश्य निजी क्षेत्रको लगानी मार्फत नेपालको जलविद्युत क्षेत्रमा विकास गर्नु हो। यसले इलाम जिल्लामा दुईवटा जलविद्युत परियोजनाहरू सञ्चालन र निर्माण गरिरहेको छ। जोगमाई खोला सानो जलविद्युत परियोजना जुन चाहिँ 7.6 मेगावाटको रहेको छ, सञ्चालन 2011मा सम्पन्न भएको थियो। सूर्योदय नगरपालिका र मैजो गमाई गाउँपालिकामा अवस्थित रहेको छ। त्यसै गरी जोगमाई क्यास्केट जलविद्युत परियोजना 5.2 मेगावाट निर्माणाधीन 2025 भित्रमा चाहिँ सञ्चालन गर्ने अपेक्षा गरिएको छ। यी परियोजनाहरू बिल्ड आउन अपरेट ट्रान्सफर मोडेलमा आधारित छन्, जसले कम्पनीको निश्चित अवधिका लागि परियोजना सञ्चालन गर्छ र पछि सरकारलाई हस्तान्तरण गर्छ। कम्पनीले दिगोपन, सामुदायिक विकास र वातावरण संरक्षणलाई प्राथमिकता दिएको छ। यसका परियोजनाहरू इलाम जिल्लाको सूर्योदय नगरपालिकाका 10 र 11 वडा, त्यसै गरी मैजोमाई गाउँपालिकाका 1, 3 र 4 र इलाम नगरपालिका वार्ड नम्बर 10 मा अवस्थित रहेको छ। आइपिओको विस्तृत विवरण हेर्छौँ भने सानवी इनर्जी लिमिटेडले आफ्नो आइपिओमा पुँजी सङ्कलन करिब 37.9 करोडको लागि 37,90,000 किता आइपिओ निष्कासन गरेको छ, जसको प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्य रहेको छ। यो कम्पनीले दुई चरणमा आइपिओ निष्कासन गर्नेछ, अहिले पनि हामीले हेरिसकेका थियौँ है त। अनि सेयर सङ्ख्यामा चाहिँ आयोजना स्थानीय प्रभावित बासिन्दाको लागि 8,80,000, जुन चाहिँ 8 करोड 80 लाख रहेको छ। जारी पुँजीको 10%, विदेशमा कार्यरत नेपालीको लागि 2,91,000, जुन चाहिँ 2 करोड 91 लाख रहेको छ। अनि त्यसै गरी अधिकतम हाम्रो एउटा आवेदनकर्ताले पब्लिकमा आइपिओ निष्कासनको लागि चाहिँ 10 सेयर चाहिँ न्यूनतम रहेको छ, अधिकतम 20 रहेको छ। यो चरण पूर्ण रूपमा चाहिँ 58,026 व्यक्तिले 12,65,000 12 करोड 65 लाख का लागि चाहिँ आवेदन दिन्छन्, जुन चाहिँ 4.35 गुणा बढ्यो। केवल 29,100 व्यक्तिहरूलाई न्यूनतम 100 किता चाहिँ बाँडफाँड गरिएको छ र बाँकी 28,926 आवेदकहरूले चाहिँ सेयर प्राप्त गर्ने छैनन्। बाँडफाँड मिति भनेको वैशाख 31 2082 रहिसकेको छ। अनि दोस्रो चरणमा चाहिँ सर्वसाधारण र कर्मचारी अनि म्युचुअल फन्डको लागि रहेको छ। निष्कासन जेठ 9 गतेदेखि 13 गतेसम्म। सेयर सङ्ख्या सर्वसाधारणतर्फ 24,15,300 रहेको छ, जुन चाहिँ 24 करोड 15 लाख रहेको छ। जारी पुँजीको 33.07%, म्युचुअल फन्डहरूलाई चाहिँ 1,45,500 रहेको छ, कर्मचारीहरूलाई चाहिँ 58,200 रहेको छ। न्यूनतम र अधिकतम आवेदन 10 र 20,000 किता रहेको छ। अब आवेदनको प्रक्रिया भनेको आवेदनहरूले चाहिँ मेरो सेयरको वेबसाइट, मोबाइल एप, सिएसबा प्रणाली मार्फत चाहिँ आइपिओ दिन सक्नेछन्। अब हामीले यसको सिएसबाको रेटिङहरू अघि पनि हेरिसकेका थियौँ है। जारी पुँजी चाहिँ 88 करोडको रहेको छ। अनि सूचीकृत सेयर चाहिँ 88 लाख रहेको छ। अनि प्रमोटर सेयर 50,10,000 रहेको छ। अनि सार्वजनिक सेयर चाहिँ 37,90,000 रहेको छ पब्लिक सेयर। अनि बजारमा चाहिँ 88 करोडको पेड अप क्यापिटल भएको कम्पनी हुनेछ। त्यसै गरी फ्लोटमा चाहिँ यो कम्पनीको 37 करोड 90 लाख हुनेछ।
अब चाहिँ यसको आइपिओ निष्कासनको मूल्य भनेको 96.45देखि 289.35 रहेको छ नेप्सेको निर्देशन अनुसार। अनि वित्तीय प्रतिवेदन हेर्छ भने चाहिँ आर्थिक वर्ष 2080-81को वित्तीय प्रतिवेदनमा चाहिँ कुल राजस्व 13.23 करोड, मुख्य रूपमा 7.6 मेगावाट जोगमाया खोला परियोजनाबाट। त्यसै गरी सञ्चालन नाफा चाहिँ 6 करोड 50 लाख रहेको छ। खुद नाफा 2 करोड 91 लाख रहेको छ। प्रति सेयर आम्दानी 3.31 रहेको छ भने प्रति सेयर नेटवर्थ 100.11 रहेको छ। कुल सम्पत्ति 110 करोडको रहेको छ। त्यसै गरी कुल दायित्व 22 करोडको रहेको छ। जम्मा 13.2 करोड ब्याङ्क ऋण रहिरहेको छ। अनि ऋणदेखि इक्विटी अनुपात डेप्ट टु इक्विटी रेसियो 0.415 रहेको छ। मध्यम ऋण स्तर रहेको छ, जोखिम कम रहेको छ। अनि वर्तमान अनुपात 1.2। कम्पनीको छोटो अवधिको लागि दायित्व भुक्तानी सेवा चाहिँ सन्तोषजनक रहेको छ। अब यी तथ्याङ्कहरूले चाहिँ आइक्रा स्टार रेटिङ नेपालको विश्लेषणको आधारमा छन्, जसमा चाहिँ जोगमाया क्यास्केड परियोजना सञ्चालनमा आएपछि कम्पनीको चाहिँ नाफामा वृद्धि हुने सोचिरहेको छ। अनि परियोजनाहरू हेर्छ भने चाहिँ जोगमाया खोला सानो जलविद्युत आयोजना रन अफ रिभरमा रहेको छ। अनि औसत उत्पादन क्षमता वार्षिकमा चाहिँ 42.5 गिगावाट our रहेको छ। अनि आयको स्रोत नेपाल विद्युत प्राधिकरण मार्फत पिपिए गरेर विद्युत बिक्री गरिनेछ। अनि प्रारम्भिक वातावरण परीक्षण आइइई 2012मै सम्पन्न भएको थियो। त्यसै गरी जोगमाया क्यास्केड जलविद्युत परियोजना 5.2 मेगावाटमा चाहिँ रन अफ रिभरमै छ, जसको चाहिँ लागत 90 करोड रहेको छ। वित्तीय स्रोत चाहिँ ब्याङ्क ऋण, प्रमोटरको सम्पत्ति, त्यसै गरी आइपिओबाट सङ्कलित रकम रहेको छ। उद्देश्य चाहिँ जोगमाया खोलाको बाँकी जलस्रोत उपयोग गरी उत्पादन क्षमता चाहिँ वृद्धि गर्ने रहेको छ। अनि अब अर्को भनेको बजारको जोखिम, जलविद्युतको क्षेत्र चाहिँ प्रतिस्पर्धी भए तापनि एनइएले बिजुली किन्ने भएको कारणले यसलाई त्यति धेरै असर चाहिँ पर्दैन। अब सूचीकृत भएपछि चाहिँ लगानीकर्ताले लगभग लगभग आफ्नो मूल्य चाहिँ त्रिपल पार्न सक्ने सम्भावना रहेको छ। अब हजुरहरूलाई चाहिँ यस्तै यस्तै नयाँ जानकारीमूलक भिडियोको लागि हामीसँग जोडिनु होला। ल मैले यो चाहिँ मेरो वेबसाइटमा पनि राखिदिनेछु, डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुनेछ है त। अनि यसलाई चाहिँ तपाईँ इङ्ग्लिस, नेपाली जुन भाषा मनपर्छ, हिन्दी जुन भाषा मनपर्छ तपाईँले चाहिँ त्यही भाषामा पनि कन्भर्ट गरेर हेर्न सक्नुहुनेछ। यो फिचर चाहिँ हाम्रो वेबसाइटमा छ है त।